नमस्कार, तपाईलाई हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। बहुजन हिताय बहुजन सुखायको निमित्त भगवान बुद्धद्वारा दिनुभएको जीवनोपयोगी सन्देश संग्रह धम्मपदमा रहेका विभिन्न गाथाहरू वाचन गर्ने क्रममा आज बुद्ध वग्गो अर्थात् बुद्ध वर्गमा रहेका गाथाहरू वाचन गर्नेछु। सुनेर साथ दिनुहोला। यस्स जितं नाव जीयति जितमस्स नो याति कोचि लोके तं बुद्धमनन्तगोचरं अपदं केन पदेन नेस्सथ। अर्थात् जसको विजय फेरि पराजय हुन सक्दैन, जसलाई जितिसकेको राग द्वेषादिले फेरि पिछा गर्न सक्दैन, जसलाई मार्गका प्रायोजक छैन, उस्ता ज्ञानी अनन्तका मार्गरहित बुद्धलाई कुन बाटो लैजान्छौ? यस्स जालिना विसत्तिका तण्हा नत्थि कुहिञ्चि नेतवे तं बुद्धमनन्तगोचरं अपदं केन पदेन नेस्सथ। अर्थात् जसलाई बन्धनमा जगट्ने विषरूपी तृष्णाले कहीँ पनि लैजान सक्दैन, त्यस्ता ज्ञानी अनन्तका पथरहित बुद्धलाई कुन बाटो लैजान्छौ? ये झानपसुता धीरा नेक्खम्मोपसमे रता देवापि तेसं पिहयन्ति सम्बुद्धानं सतिमतं। अर्थात् धीर भई ध्यानमा लागेका शान्तिको मार्ग नैष्कर्म्यमा बस्ने बुद्धहरूको देवताहरूले पनि स्पृहा गर्दछन्। किच्छो मनुस्सपटिलाभो किच्छो मच्चान जीवितं किच्छं सद्धम्मस्सवणं किच्छो बुद्धानं उप्पादो। अर्थात् मनुष्य भएर जन्म लिनु दुर्लभ छ, जन्मेर पनि जीवित रहनु कठिन छ, जीवित रहे पनि धर्म श्रवण गर्नु कठिन छ तथा बुद्धको जन्म हुनु पनि दुर्लभ छ। सब्बपापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। अर्थात् कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो। खन्ति परमं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परुपघाती समण होति परं विहेठयन्तो। अर्थात् सहनशीलता र क्षमाशीलता परम तप हुन्। बुद्धहरू निर्वाणलाई परम पद भन्दछन्। अर्कालाई घात गर्ने, अर्कालाई पीडा दिने प्रव्रजित सच्चा साधु होइन। अनुपवादो अनुपघातो पातिमोक्खे च संवरो मत्तञ्ञुता च भत्तस्मिं पत्थञ्च शयनासनं अधिचित्ते व आयोगो एतं बुद्धान शासनं। अर्थात् कसैलाई निन्दा वा हिंसा पीडा नगर्नु, प्रातिमोक्षका शीलहरू पालना गर्नु, आहारमा मात्राको ज्ञान राख्नु, एकान्तवास गर्नु र चित्तशुद्धिको निम्ति योग गर्नु यही बुद्धहरूको शिक्षा हो। अपि दिव्येषु कामेषु रतिं सो नाधिगच्छति तण्हक्खये रतो होति सम्मा सम्बुद्ध श्रावको। अर्थात् रुपैयाँ पैसा वर्षे तापनि मानिसहरूको काम तृष्णाहरू तृप्त हुँदैनन्। पण्डितजनहरू सांसारिक काम भोगादिमा अल्पमात्र स्वाद छ, उल्टो धेरै दुःख छ भन्ने जानेर काम सुखको इच्छा गर्दैनन्। सम्यक सम्बुद्धका श्रावकहरू तृष्णाक्षय गर्नमा लाग्दछन्। बहुं वे शरणं यन्ति पब्बतानि वनानि च आरामरुक्खचैत्यानि मनुस्सा भयतज्जिता। नेतं खो शरणं खेमं नेतं शरणमुत्तमं नेतं शरणमागम्म सब्बदुक्खा पमुच्चति। अर्थात् डरका कारण मानिसहरू पर्वत, वन, उद्यान, वृक्ष र तीर्थस्थलको शरण लिन जान्छन्, किन्तु यो शरण मङ्गलदायक होइन, यो उत्तम शरण पनि होइन, कारण यस्तो शरणले सबै प्रकारको दुःखबाट छुटकारा पाइँदैन।
यो च बुद्धञ्च धम्मञ्च संघञ्च शरणं गतो चत्तारि अरियसच्चानि सम्मप्पञ्ञाय पस्सति। दुक्खं दुक्खसमुप्पादं दुक्खस्स च अतिक्कमं अरियञ्चट्ठङ्गिकं मग्गं दुक्खूपसमगामिनं। एतं खो सरणं खेमं एतं सरणमुत्तमं एतं सरणमागम्म सब्बदुक्खा पमुच्चति। अर्थात् जो बुद्ध धर्म तथा संघको शरण लिन जान्छ, जसले दुःख, दुःखको उत्पत्ति, दुःख निरोध, दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। दुर्लभो पुरिसाजञ्ञो न सो सब्बत्थ जायति, एत्थ सो जायति धीरो तं कुलं सुखमेधति। अर्थात् उत्तम पुरुष दुर्लभ छ, त्यसको सबै ठाउँमा जन्म हुँदैन। जुन कुलमा यस्ता महापुरुषको जन्म हुन्छ, त्यस कुलमा सुख वृद्धि हुन्छ। सुखो बुद्धानं उप्पादो सुखा सद्धम्मदेसना सुखा संघस्स सामग्गी समग्गानं तपो सुखो। अर्थात् बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। पूजारहे पूजयतो बुद्धे यदि व सावके पपञ्च समतिक्कन्ते तिण्ण शोकपरिद्दवे। ते तादिसे पूजयतो निब्बुते अकुतोभये न सक्का पुञ्ञं संखातुं इमे तमिति केनचि। अर्थात् सांसारिक प्रपञ्चबाट मुक्त भइसकेका, शोक भयरहित भइसकेका तथा निर्वाण पाइसकेका, कुनै चिजमा भय नहुने पूजनीय बुद्ध अथवा श्रावकहरूलाई पूजा सत्कार गरेको पुण्यको फल यति उति भनी कसैले पनि भन्न सक्दैन। बुद्ध वग्गो अर्थात् बुद्ध वर्गमा रहेका गाथाहरू सकियो। तपाईंलाई आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईंलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मंगल होस्। भवतु सब्ब मंगलं।